सुरु गरिहाल्नु त ल, पानी चढाउ पहिला।
पहिले पानी।
यसमा पनि।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। विश्वानि देव सवितुर्वृतानि पराशुभः यद्भद्रं तन्नाशुभः। ॐ भद्रं तन्नाशुभः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति ॐ शान्ति ॐ शान्ति। सर्वा अरिष्ट शान्ति भवतु, सुशान्ति भवतु। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नारायणाय नमः, वासुदेवाय नमः, सङ्कर्षणाय नमः, गोविन्दाय नमः। हरि ओम। यसमा पनि पूजा गरिबक्स्नुहोस् सर। ओम अस्य कश्चित् मुने मात्र जगदानन्दकारिणी यही मनसा देवी नागमात्र नमस्ते। हरि ओम नागपाशाय नमः, नागमात्र नमः, नागदेवताभ्यो नमः। धूपबत्ती भाइ बालिदिनुहोस् हजुर, धूपबत्ती बालिदिनुहोस्।
त्यो दियो बालिदिनु न पहिला।
हरि ओम शुक्लाम्बरधरं विष्णु शशिवर्णचतुर्भुजं प्रसन्नवदनं ध्यायेत्
दियो नै बाल्यो। दियो बालिदिनु। लाइटर छ त?
यं ब्रह्म वेदान्तविदो वदन्ति।
लाइटर कोसँग छ?
ॐ शुक्लाम्बरधरं विष्णु शशिवर्ण चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्न प्रशान्तये। यं ब्रह्म वेदान्तविदो वदन्ति ईश्वरं प्रधानं पुरुषं तथन्ये विश्वगतः कारणमीश्वरं वा तस्मै नमो विघ्नविनाशनाय। भगवान् परमसाक्षिणे भगवते विष्णवे नमः। शुक्लां परमं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभिसिद्ध्यार्थ सिद्ध्यार्थ पूजितो यस्यैरपि सर्वविघ्नहर तस्मै श्रीमहागणाधिपतये नमः। यं ब्रह्म वेदान्तविदो वदन्ति ईश्वरं प्रधानं पुरुषं तथन्ये विसर्गतकारणमीश्वरं वा तस्मै नमो विघ्नविनाशनाय। हरि ओम बृहस्पते अति अदरि अराति भाति कृतमञ्जनेषु यदि सबसर्तं प्रजा तस्मै द्रव्यं देहि चित्रम् उपयामगृहीतोऽसि बृहस्पते तैखते बृहस्पते त्वा। हरि ओम वरुणस्यस्तं मनमसि वरुणस्यस्कं जगन्यस्तो वरुणस्य ऋत सदनमसि वरुणस्य ऋत सदनमसि वरुणस्य ऋत सदनमासीद। ओम वरुणाय नमः। हरि ओम ब्राह्मणस्य मुखमा सीद्बाहुराजन्य कृतवरो तदशिद्यर्कै सुपत्याकुष्णोमरजायत। ओम वनस्पतिर्भूत गन्धाढ्यगमुत्तमम् आग्रे सर्वदेवानां धूपयं प्रतिगृह्यताम्। चन्द्रमा मनुष्य जात चक्षुषो जायत श्रोत्रात् मुखादग्निर्जायत। हरि ओम नाभ्या आसीदन्तरिक्षमसि विष्णु देव समवर्तत पद्मे भूमिर्दिशः श्रोता तथा कल्पयम्।
ल ल जय विश्वकर्मा। ढ्याक्क चाहिँ राम्रो खन्ने ढुङ्गा चट्टानमा भेटेकिन सर तल जा।
होइन र? केही छ कुरा?
एउटा फुल।
चोखो पानी, मिठो पानी।
यो फुटाएर त्यहाँ पानी चढाउँछ।
ल ताली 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 ताली।
सबैजना यता आउनुहोस् भन्नुहोस्, एकछिन गोलबन्द भन्नुहोस्।
अरू यता छन् मान्छे?
त्यतै जाने हो, सबै अब यहाँ कहाँ दिन्छ ठाउँ छ। त्यो मेडिकलमा उभिएर गर्ने।
जनप्रतिनिधि अजित राज कुँवर र हाम्रा यस यो बस्तीका समाजसेवीहरू केशवराज बस्नेत, उत्तम अधिकारी लगायत दुर्गा ग्ल्याङ लगायत थुप्रै महानुभावहरूले त्यहाँ यो पानीको विषयमा चासो चिन्ता गर्दै जाँदाखेरि हामीले चाहिँ यो यसको वैकल्पिक रूपमा यो दीर्घकालीन कति वर्ष धान्छ हामीले त्यसको ठ्याक्कै कसैलाई पनि यकिन छैन, तर यो दीर्घकालीन नभए तापनि तत्कालको पानीका चाहिँ यो पिउने पानीबाट हामी चाहिँ वञ्चित हुन हुन्न भन्ने अपेक्षाका साथ नेपाल सरकार, प्रदेश सरकार, बागमती प्रदेश सरकार र त्यसपछि त्यसका खानेपानी डिभिजन, भक्तपुर खानेपानी डिभिजन कार्यालयले यो हामीलाई चाहिँ डिप बोरिङ गरेर, यो डिप बोरिङ गरिसके पछाडि यहाँबाट अन्डरग्राउन्ड गरेर हाम्रो यो माथिको रमाइलो डाँडामा 5.5 रोपनी जग्गामा त्यहाँ चाहिँ हामीले रिजर्भ गर्छौँ। रिजर्भ गरिसके पछाडि हामीले घर घरमा पानी वितरण गर्ने कार्यक्रम सुरु हुन्छ। लगभग हामी आजदेखि हामी सुरु गर्दैछौँ, हिजोबाटै सुरु भएको छ अनौपचारिक रूपमा र आजबाट सुरु गरिसकेको पछाडि एक वर्षदेखि अथवा 15-16 महिना अथवा दुई भनौँ न 15 महिनाको बिचमा हामी सायद पानी खान पाउँछौँ भन्ने अपेक्षा लिएका छौँ। यसका निमित्त सम्पूर्ण आदरणीय यसमा योगदान गर्नुहुने सम्पूर्णलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसको चासो चिन्ता गर्नुहुने सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले चाहिँ मन मुटुदेखि नै सबैले हस्तेमा हाई गरेर हरेकले इँटा थप्ने काम गर्नुहुन्छ भन्ने हामीलाई पुरा विश्वास पनि छ। यो मैले देखिरहेको छु, यसमा चाहिँ तारकेश्वर वडा नम्बर 1 का मान्छेहरू हुनुहुन्छ, पिउने यसमा उपभोक्ताहरू, तोखा नगरपालिका वडा नम्बर 3 का मान्छेहरू हुनुहुन्छ, तोखा नगरपालिका वडा नम्बर 2 का मान्छेहरू हुनुहुन्छ। त्यसका आम उपभोक्ताहरू मिलेर हामीले चाहिँ यसलाई चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ। यो आजको सुरुवात हो, यो शिलान्यास हो, उद्घाटन होइन र हामीले छिट्टै नै उद्घाटन गर्न पाउनेछौँ भन्ने आशाका साथ हामीले यहाँहरू सबैलाई स्वागत गर्दै धन्यवाद व्यक्त गर्दै केही कुरा यहाँहरू केही हिजो पनि केही कुरा उठेका थिए। प्राविधिक रूपमा त्यो तल पानी जाँदा के हुन्छ, धेरै लामो तल खन्दाखेरि हाम्रा घरका सामान्य बोरिङहरू सुक्छन् कि सुक्दैनन्, के हुन्छ भन्ने खालका जिज्ञासाहरू थिए। हामीले योभन्दा पहिला पनि अस्ति 3-4 चोटि चाहिँ हामीले उहाँहरूलाई ल्याएर देखाइसकेका छौँ। विभिन्न ठाउँमा उहाँहरूले चाहिँ चिनो लाउनु भएको छ र सबैभन्दा उत्तम ठाउँ यो हो भन्ने भइसके पछाडि फर्स्ट प्रायोरिटीमा हामीले यसलाई राखेर हाम्रा जनप्रतिनिधि आदरणीय अजित राज कुँवर, विद्युत सापकोटा लगायतको समन्वयमा हामीले चाहिँ यसलाई चाहिँ यहाँका राजु खत्री लगायत यो चाहिँ यो जग्गा संरक्षण गर्ने राजु खत्रीको परिवार सबैलाई हामीले चाहिँ समन्वय गरेर आज हामीले यो काम गरिरहेका छौँ। यसका निमित्त र यो प्राविधिक रूपमा के हुनसक्छ भनेर थोरै अलिकति जानकारी गराइदिनुको निमित्त खानेपानी भक्तपुर डिभिजन कार्यालयका आदरणीय व्यक्तित्व रोशन खड्काज्यूलाई यो प्राविधिक कुरा छोटो राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
प्राविधिक चाहिँ उहाँले भनिहाल्नुभयो, यो व्यवहारिकमा प्राविधिक हो, पढेको चाहिँ मैले एमबिए हो, तर के प्राविधिकसँग चाहिँ अब 20-22 वर्षसँगै बस्दा बस्दा चाहिँ अब हामीले धेरै ठाउँमा लगभग काठमाडौँ भ्यालीको 500-600 ठाउँमै हामीले काम गरिसकेको छौँ। त्यसको आधारमा चाहिँ हामीले यो बोरिङ यो यस ठाउँमा 250 मिटरदेखि 300 मिटरसम्म यहाँ खन्नेछौँ हामी। र खनिसकेपछि हामीले यसमा लगिङ गरेर हेर्छौँ पानी कहाँ कहाँ छ भनेर। त्यसपछि हामीले बल्ल डिजाइन बनाउँछौँ जाली कहाँ राख्ने भनेर।
जहाँनिर हामी जाली राख्छौँ त्यहीँको मात्रै पानी आउँछ। अब त्यस खण्डमा हामीले यो खोलाको उही बस पार्कसम्म नै छेउछाउमा 8-10वटा बोरिङ खनिसकेको छौँ। यही खोलाकै छेउमा सबै ठाउँमा हामीले लगभग 600 फिटभन्दा मुनि मात्रै जाली राखेका छौँ। यो भनेको हाम्रो डिप ट्युबवेलमा चाहिँ 100 फिटभन्दा मुनिलाई डिप ट्युबवेलै भन्छ र 100 फिटभन्दा माथिलाई स्यालो ट्युबवेल भन्छन्। नर्मली 200 फिटसम्म चाहिँ घरको हाते बोरिङ भयो, इनार ट्युबवेलहरू चाहिँ हुन्छ। र त्यो लेयर भनेको प्रत्येक 100-100 फिटमा पानीको लेयर अलग अलग हुन्छ। 100 फिटमा हामीले फर्स्ट लेयर भेट्छ भने अर्को 100 फिटमा सेकेन्ड लेयर, थर्ड लेयर हुँदै जान्छ र 100 फिटको लेयरको पानी अर्को 100 फिटमा जाँदैन कहिले पनि। किनभने हामीले एउटा पोखरीमा पानी जम्मा गरेर राख्यौँ भने पनि त्यो 100 वर्ष राख्यो भने त्यो पानी चाहिँ 100 फिटभन्दा मुनि जाँदैन। त्यो जानको चाहिँ एकदम बालुवै बालुवा छ भने चाहिँ 100 फिट पुग्ला, नत्र चाहिँ माटो छ भने त त्यो 10 फिट पनि क्रस हुँदैन त्यो पानीको लेयर माथिको। त्यसले गर्दाखेरि हाम्रो पहिलो लेयर, दोस्रो लेयर, तेस्रो लेयर हामी सबै छोडेर जाली नराखेपछि त्यो ठाउँबाट पानी आउँदैन। हामीले अझ इनार कुवाकै छेउमा बोरिङ खन्यो भने पनि हामीले यो फलामको पाइप यही हो, 8 इन्ची, यो 6 इन्ची, त्यो 8 इन्ची छ। यो 8 इन्ची पाइपमा जाली नभएको राख्यौँ भने इनारमै राखे पनि त्यो पानी त छिर्दैन त्यहाँबाट। त्यसले गर्दाखेरि हामीले 600 फिटभन्दा मुनि जाली राख्ने भएको हुनाले यो हातको घरको स्यालो ट्युबवेल भयो, हाते बोरिङहरू भयो, यिनीहरूबाट कुनैबाट पनि यसलाई असर गर्दैन, यसले पनि त्यसलाई असर गर्दैन। यो डिप बोरिङले चाहिँ असर गर्नलाई डिपै बोरिङ चाहिन्छ अर्को, त्यो चाहिँ 100 फिट, जस्तै अर्को 100 फिटमा चाहिँ गर्नु भएन, यो बोरिङको अर्को 100 फिट छेउछाउमा चाहिँ गर्नु भएन, 100 फिट परै हुनु पर्यो। बालुवा भट्टामा, रक भट्टामा हो भने त 6 मिटरमै फरक पर्न सक्छ, भनेको 20 फिटमै फरक पर्छ पानीको लेयर। बालुवामा चाहिँ 100 फिट वरिपरि यो बोरिङ छ भने डिप बोरिङ अर्को गर्नु भएन। अरू बाँकी घरको इनार, कुवा, हाते बोरिङ कसैले यसलाई असर गर्दैन, त्यो चाहिँ हजुरहरू ढुक्क हुनुहोला। पछि खन्दा खनेर पानी आउँदाखेरि पनि हजुरहरूले स्याम्पल देखिहाल्नुहुन्छ त्यसमा। अनि अब यसलाई काम गर्न हाम्रो लगभग 1 महिना लाग्छ यो बोरिङ गर्न सकिनलाई चाहिँ। यसबाट पानी निकालेर सब टेस्टिङ गर्दाखेरि चाहिँ लगभग 1.5 महिनामा हाम्रो पानी सानी निकालेर सबै यहाँबाट चाहिँ कनेक्सन भइसक्छ। र अब हाम्रो पानीको यहाँ कति मात्रामा आउँछ भन्दाखेरि चाहिँ अरू यसमै चाहिँ भन्न सकिँदैन अहिले नखनिकन। अब हामी सब प्राविधिक छ, ERT survey भन्छ, 2D 3D मिसिनहरू छन् सर्वे गर्ने, तर त्यसले पानी देखाउने होइन, त्यसले रक र ग्राभल बालुवा ढुङ्गाहरू मात्रै देखाउँछ, पानी नै यति भनेर यति हुँदैन। र यो खनिसकेपछि हामीले जुन लगिङ गर्छौँ, पानी छैन भने अर्को मिसिन ल्याएर हेर्छौँ, त्यो हेरिसकेपछि त्यसको डाटाको आधारमा चाहिँ लगभग मोटामोटी अन्दाज गर्न सक्छौँ पानी। र अब यो छेउछाउको रेन्ज हेर्दाखेरि चाहिँ दिनमा चाहिँ 3-4 लाख लिटर पानी आइरहेछ सबै बोरिङमा, 3-4 लाख लिटर यसमा नि आउँछ भन्ने हाम्रो आशा छ। अब कन्फर्म केही पनि छैन यसमा। र अर्को कुरा यो ठाउँमा चाहिँ बोरिङ लगभग 30 वर्षभन्दा बढी नै चल्छ। किन भन्दाखेरि यहाँनिर रिचार्ज जोन छ, यो बालुवा भएको हुनाले, बालुवा र ग्राभल भएको हुनाले 30 वर्षभन्दा बढी नै चल्छ, सधैँभरि चल्छ चाहिँ भन्न सकिँदैन। बोरिङको यो पाइप भयो, त्यसमा चाहिँ पानी आउने ओर्ने सबै त्यो सर्भिस टाइम टु टाइम 2-2 वर्षमा गरिराख्नुपर्छ। त्यो सबै मिलेको खण्डमा चाहिँ धेरै वर्ष चल्छ, त्यो सबै मिल्दैन, सबै ठाउँमा भन्न त भन्छ तर मिलेको हुँदैन सबै चिजहरू। त्यसले गर्दा 30 वर्षभन्दा बढी चाहिँ चल्छ, मिनिमम 30 वर्ष मानेर गयो भने हामीले यसको पानी खान सक्छौँ।
धन्यवाद। उहाँले चाहिँ आफूले अनुभवको आधारमा यही खोलामा पनि झन्डै 8-9 ठाउँमा उहाँले बोरिङ गरिसक्नु भएको छ, सरकारी बोरिङहरू। त्यसको एउटा उहाँलाई एउटा कन्फिडेन्स पनि छ, त्यो हिसाबले उहाँले विषय राख्नु भएको छ। उहाँले 30 वर्षसम्मलाई हुन्छ भन्ने कुरा आयो सर्भिस गरेको खण्डमा। यो खुसीको कुरा हो यहाँहरूको लागि चाहिँ, सबैको लागि खुसीको कुरा हो, यो नेपाल सरकारको लागि पनि खुसीको कुरा हो। पानी सरकारले यो खास दिनुपर्ने, सरकारले पानी दिन सकिरहेको छैन। हामीले त मेलम्चीकै पानी खान चाहिरहेको हो होइन, त्यसको उद्देश्यबाट हामी फेरि वञ्चित हुनु हुँदैन। हामी मूलको पानी पनि हामी अपेक्षित छ, मूलको पानी खान पाउनुपर्छ भनेर वडा अध्यक्षलाई हामीले भनिरहेका छौँ। उहाँलाई हामीले टाउको दुखाइरहेका छौँ। उहाँलाई पनि आजदेखि अलिकति के शान्त मिलेको छ जस्तो लाग्छ मलाई, केही हुन्छ कि जस्तो आशा देखेँ जस्तो मैले उहाँको अनुहारबाट देखिरहेको छु। हजुर राज कुँवर यसको निमित्त असाध्यै खट्नु भएको छ। वडा सदस्यले हाम्रो भेगमा तल्लोबाट तल्लो भेगबाट वडामा प्रतिनिधित्व गर्नुहुन्छ लगायत यहाँ हाम्रो अभियन्ताहरू श्याम गुरुङ लगायतहरू म देखिरहेको छु। त्यस कारणले गर्दा हामी सबैजना लागेर यसलाई सफल बनाउनु पर्ने हुन्छ। अब हजुर दाइ बोल्दिनँ भन्नुभएको छ, उहाँ नबोलिकन काम गर्ने मान्छे। वडा अध्यक्षज्यूले वडा र सिङ्गो नगर र सिङ्गो प्रदेश सरकार आज चाहिँ हामीले मन्त्रीज्यूलाई पनि यहाँ बोलाउने प्रयास गरेका थियौँ। उहाँको समय नमिलेर अमन मास्कीज्यूलाई पनि ल हजुरले गरेको कुरालाई हेर्न आउनुहोस्, सुरु गरिदिनुहोस् भन्न खोजेका थियौँ। उहाँको समय व्यस्तता मिलेन, उहाँले नै कोर्डिनेसन गर्नुभएको थियो। त्यो सबै खालका कुराहरू समग्र यहाँको जिरो लेभलबाट यहाँलाई थाहा छ।
यो डाँडोमा घर बन्छ कि बन्दैन, यो बतासे डाँडो भन्थे मान्छेले, रमाइलो डाँडो हो भन्दाखेरि मान्छेले यो बतासे डाँडो हो भन्थे, आज रमाइलो डाँडो बनेको छ, रमाइलो बस्ती बनेको छ। यो रमाइलो बस्तीलाई तपाईँहरूको चाहिँ हामीले हरेक घरमा पानी खुवाउन सकियो भने मलाई लाग्छ साँच्चै नै यहाँका बासिन्दाहरू खुसी हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। केही सुझावसहित केही हामीलाई केही सुझाव पनि छ भने प्राविधिक रूपमा प्राविधिकहरूलाई भन्नुपर्ने केही कुराहरू पनि छन् भने वडाको तर्फबाट र समग्र जनप्रतिनिधिको तर्फबाट सम्पूर्ण जनताको तर्फबाट केही कुरा राखिदिनुको लागि आदरणीय विद्युत सापकोटाज्यूलाई अनुरोध गर्न चाहन्छु।
यसलाई समन्वय गर्ने हाम्रो डिएसपी साहब लगायत हाम्रो यहाँ उसमा गर्ने सम्पूर्ण यहाँ चाहिँ खानेपानी उपभोक्ता गर्ने र खानेपानीलाई हामीले खान पाएका छैनौँ, अब चाहिँ केही आशा छ कि भनेर यहाँ उपस्थित भइरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीहरू दिदीबहिनीहरूमा म यहाँहरूकै जनप्रतिनिधिको तर्फबाट न्यानो अभिवादन नमस्कार र वन्दना। वास्तवमा आज हामी खानेपानीलाई समस्या, हामी जनप्रतिनिधि भइरहँदाखेरि यहाँहरूको आशा चाहिँ के हुन्छ भने सबैतिर हामीले समन्वय गरौँ, हामीलाई खानेपानी, शिक्षा, स्वास्थ्य, खेलकुद, सम्पूर्ण कृषि हरेकमा चाहिँ यहाँहरूको चाहिँ आश के हुन्छ भने हामीले सम्पन्न हौँ, हामीलाई चाहिँ त्यता कतै जानु नपरोस् भन्ने कुरो आशा हुन्छ। र पनि हामीले गर्ने क्रममा चाहिँ के हुन्छ भने भूगोलका आधारमा चाहिँ हामीले त्यसलाई चाहिँ केही समन्वय गर्दै जानुपर्ने हुन्छ। हामीलाई त्यसलाई स्रोत र साधनलाई हामीले मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। त्यसका आधारमा चाहिँ अलिकति यहाँहरूलाई चाहिँ समन्वय गर्नलाई चाहिँ अलिकति समस्या परेको हुनसक्छ। र हामीले खानेपानीको बारेमा यहाँहरूले पटक पटक जुनसुकै कार्यक्रममा हामीलाई औँलाइराख्नु भएको छ, घोचिराख्नु भएको छ, त्यसको हामीलाई मनन छ। र पनि हामीले के भन्छौँ भने यहाँहरूलाई थाहा नपाइकन हामीले काम गर्न सकिन्छ कि भनेर हामीले खानेपानीको सर्वे पनि गराएका थियौँ र पनि हामीले सकिरहेका थिएनौँ। र हामीले अहिले त्यो अलिअलि चाहिँ यहाँ यो चोकसम्म चाहिँ हामीले कम्तीमा पनि खानेपानी मूलको पानीहरू लिएर आएका छौँ र यसलाई पनि हामीले मूलको पानीले अब नपुग्ने हो कि भन्ने हिसाबमा चाहिँ हामीले सबै ठाउँमा समन्वय गरेका थियौँ। र हामीले अहिले भनौँ न लुटन हाम्रो प्रदेश सरकारबाट चाहिँ 10 लाख रुपियाँ सुरु भएको छ। यहाँहरूलाई लाग्न सक्छ 10 लाखले चाहिँ हाम्रो यो योजना सम्पन्न हुँदैन कि भन्ने यहाँहरूलाई लाग्न सक्छ, पक्कै नै हो। त्यसलाई चाहिँ किनभने हामीले समन्वय गरिरहेका हुन्छौँ। हामीले यहाँहरूलाई लाग्न सक्छ अहिले यहाँहरूको आएको पानी जुन आइरहेको छ खानेपानी, त्यो ट्याङ्की बनाउन हामीले 2 लाखबाट सुरु गरेका हौँ। 2 लाख योजना थियो, 2 लाखले स्टार्ट गरेर हामीले त्यत्रो ट्याङ्की बनाएर अहिले यहाँहरूको घरसम्म हामीले पुऱ्याएका छौँ। र अहिले हामीले हाम्रो खानेपानीबाट हाम्रो वडामा 1200 घरधुरी हुनुहुन्छ। 1200 घरधुरीमा हामीले 700 घरधुरीलाई चाहिँ हामीले खानेपानी एक घर एक धाराका रूपमा पुऱ्याएका छौँ र अन्यहरूलाई हामीले पुर्याउनु पर्ने समस्या छ। त्यसका लागि अहिले हामीले यो डिप बोरिङ गर्नलाई हामीले हाम्रो यो यहाँहरूको फेरि यो यसलाई के हुन्छ भने हामीले मात्रै चाहेर हुँदैन, यहाँहरूको साथ, हाम्रो साथ र यहाँहरूको हात र हाम्रो हात एकै ठाउँमा भयो भने मात्रै हामीले काम गर्न सक्छौँ। त्यसका लागि यहाँहरूले जसरी यहाँ जम्मा भएर समन्वय गर्नुभएको छ, जस्तो यहाँहरूको नजिकका जग्गा धनी अलि राजजीले आएर फोन गर्नु कता जानुभएको छ, उहाँहरू पूजा गर्नुभयो, उहाँहरूले किनभने जग्गालाई उ गर्नु भएको छ, उहाँहरूलाई समस्या हुनु स्वाभाविक हो। मेरो जग्गा वरिपरि बोरिङ गर्दाखेरि मेरै घरमा चाहिँ पानी आउँदैन कि भन्ने सोच्नु स्वाभाविक हो। र पनि म यहाँहरूलाई के भन्न चाहन्छु, यहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने हामीले हाम्रो नगरपालिका भइरहँदाखेरि अहिले म दोस्रो कार्यकालको 7-8 वर्ष मैले चाहिँ जन।